बाबा आमाको सपना तुहिएको छानो अनि अङ्गालोमा सुखसँगले पियारीलाई राख्नको लागि आफ्नो जन्मभूमिलाई त्यागेर परदेशिनुहुने र नेपालमै रहेर विभिन्न माध्यमबाट मेरो आवाज सुन्नुहुने सम्पूर्णलाई म दीपक गिरीको नमस्कार। कहिलेकाहीँ भिडियो बनाउने क्रममा सेतो पानामा कालो मसीले कहिले कथा त कहिले कविता कोरे र पानामा कोरेको शब्दहरूलाई बोली मार्फत आवाजमा परिणत गरियो अनि हजुरहरूमाझ प्रस्तुत गरियो। तर आज मैले मेरो नै नेपाली किताबको पाठ 11 को डाक्टर अङ्कल कथा वाचन गर्नेछु। यो कथा आत्माराम शेर्पा पुडासैनीज्यूले रचना गर्नुभएको हो। कथा यसरी सुरु हुन्छ। पुसको महिना, केही दिनदेखि बादल लागेर दिन धुम्मिएको थियो। दर्केर पानी पर्न पनि सकेको थिएन र घाम पनि पटक्कै लागेको थिएन। चिसो धेरै बढेको थियो। मानिसहरू घर घरमा अगेनो, हिटर र मकलमा आगो तापेर वरिपरि बसिरहेका थिए। केटाकेटी, युवा, बुढापाकालाई जाडोले नराम्रोसँग गाजेको थियो। जाडोको बिदा भएकाले केटाकेटी पनि विद्यालय गएका थिएनन्। त्यही जाडाको दिन डाक्टर कमलको पनि छुट्टी थियो। सधैँभरि ल्यापटप र आइप्याडमा भुत्ती खेलिरहने छोराछोरी पनि आज भने हिटरको वरिपरि नै झुम्मिएका थिए। छोरी सुनिताले बिस्तारै कुरा निकाली। आफ्ना साथीहरूले हजुरबा र हजुरआमाबाट मिठा मिठा कथा सुन्ने गरेका, तर आफूले भने त्यस्तो अवसर कहिले नपाएको गुनासो गरी। छोरो विदुरको पनि त्यसैमा सहमति थियो। आज उनीहरूले बाबाबाटै कथा सुन्ने प्रस्ताव अगाडि सारे। दुवै दिदी भाइ मिलेर डाक्टर कमललाई कथा भन्न निकै कर गर्दै थिए। उनी आफूलाई भन्न पटक्कै आउँदैन भनेर टारिरहे। हिटरको नजिक बसेको आफ्ना छोराछोरीलाई पनि पटक्कै पन्छ्याउन सकेनन् र कथा भन्न सुरु गरे। हाम्रो नेपालको पश्चिम पहाडमा सीतापुर नामको एउटा सानो गाउँ थियो। त्यस गाउँका धेरै मानिसहरू किसानी अर्थात् खेतीपातीको काम गर्ने गर्दथे। गरिबीका कारणले गर्दा उनीहरू बेला बखतमा सदरमुकाम गएर साहु र ठेकेदारहरूको भारी बोक्ने, सडक बनाउने काम समेत गर्दथे। उतिखेर त्यस गाउँबाट जिल्ला सदरमुकाम पुग्न 4 दिनसम्म हिँड्नु पर्दथ्यो। त्यति टाढासम्म पुगेर गाउँको मानिसहरू नुन तेल र लुगाफाटा जोरजार गर्ने गर्दथे। सीतापुर गाउँमा एउटा अति नै गरिब किसान परिवार थियो। त्यस घरमा 2 छोरा, 1 छोरी अनि आमा बाबा गरी जम्मा 5 जनाको परिवार थियो। जेठो र कान्छो क्रमशः 3 र 2 कक्षामा पढ्थे। छोरीलाई त्यतिखेर पढाउने चलन नभएकाले छोरीले घरमा बसेर बाबुआमालाई काम सघाउने गर्थे। बाबुआमा समय समयमा सदरमुकाममा भारी बोक्न जाने गर्थे। एक दिन भारी बोकेर आफ्नो गाउँ फर्किँदा भिरबाट लडेर आमा चाहेको बाटोमै मृत्यु भयो। छोरा विदुरले सोध्यो, त्यो सीतापुर गाउँ हाम्रै पहाडको गाउँ जस्तै थियो हो बाबा? डाक्टर कलमले भन्यो, अँ हो, त्यस्तै नै थियो। हामीलाई हाम्रो गाउँ कहिले लैजाने बाबा? छोरी सुनिताले बाबुसँग प्रश्न गरी। छोरा विदुरले भन्यो, होइन होइन बाबा, पहिला कथा नै भन्नुहोस्, अनि त्यसपछि के भयो? अनि त्यसपछि त्यस घरका किसान र केटाकेटीहरूको बिचल्ली भयो। केटाकेटी सानै थिए। किसानले भारी बोकेर कमाएर ल्यायोस् कि घरको काम गरोस्, तैपनि उसले हरेस खाएन। सबै समस्यासँग एक्लै जुधिरह्यो। उसले कसै गरे पनि घरको अवस्था लथालिङ्ग र भताभुङ्ग बन्नबाट जोगाउन सकेन। घरको गरिबी र अशिक्षाको कारण किसानकी छोरी उमेर नपुग्दै आफै विवाह गरेर गए। ठुलो छोरा पढ्दा पढ्दै विद्यालय छोडेर परदेश लाग्यो। कान्छो छोरा सानै भएकाले घर छाडेर कतै जान सकेन। यसैले सबै दुर्दशा खपेर भए पनि ऊ विद्यालयमा पढ्दथ्यो र आफ्नो बाबुसँग घरमा नै बस्थ्यो। एक दिन कान्छो छोराले बुद्धि बिगारेर कापी किन्न बाबुको 10 रुपैयाँ झिकेछ। त्यही रिसमा उसलाई बाबुले गाली गर्यो। 10 रुपैयाँको लागि छोरालाई गाली गर्नुपर्ने आफ्नो गरिबी देखेर उसको मुटु चिरिएर आयो। ऊ मझेरीमा बसेर रुन थाल्यो। उसले सदरमुकाममा साहुको भारी बोक्दा पाएको पैसा उबारेर दसैँमा छोरालाई लुगा हालिदिन थपथाप हुन्छ भनेर राखेका थिए।
त्यही पैसा छोराले मासी दिँदा उसलाई रिस उठ्नु स्वाभाविकै थियो। पैसा कमाउने काम उसका लागि कष्टकर थियो। आमा नभएको त्यस टुहुरालाई माया गर्ने बाबु बाहेक अरू कोही थिएन। दाजु दिदी पनि आफ्ना आफ्ना बाटा लागिसकेका थिए। उसले जसलाई आफ्नो सम्पूर्ण आधार मानेको थियो, उही व्यक्ति त्यसरी रोएको देख्दा उसले सहन सकेन। बाबु चाहिँ भोलिपल्ट बिहानै मजदुरी गर्न हिँडिसकेको थियो। आमा मर्दा ऊ सानै थियो। उसको आँखामा आमाको धमिलो तस्बिर उदायो। उनैलाई सम्झेर रुँदा रुँदै उसको बिहान बित्यो। अघिल्ला दिनको एक डल्लो ढिँडो र गुन्द्रुकको झोल खायो। संसारमा उसको आफ्नो भन्ने त्यही एउटा बाबु थियो। उसले पैसा कमाएर बाबुलाई सघाउने विचार गर्यो। त्यसैले आफ्नो बाबुलाई समेत माया मारेर त्यही दिन ऊ घरबाट निस्केर हिँड्यो। उसको अगाडि भविष्यको कुनै तस्बिर थिएन। उसँग आमा मरेर बाँकी रहेको अलिकति विगत थियो। उसले आफ्ना वर्तमानबाट भाग्न घर छोडेको थियो। दुःखपूर्ण वर्तमानले भने उसलाई लखेट्न छाडेन। धेरै नै हन्डर ठक्कर खाँदै दुःख खप्दै उत्तराईमा रहेको अञ्चल सदरमुकामसम्म पुग्यो। त्यही एउटा व्यापारीको घरमा घरेलु सहयोगीको रूपमा बस्यो। अनि ऊ सधैँ त्यहीँ बस्यो बाबा? छोरा विदुरले अध्यारो मुख लगाएर प्रश्न गर्यो। त्यसपछि ऊ त्यस घरमा मेहनत गरेर इमान्दारीको साथ काम गर्दै विद्यालयमा 4 कक्षामा नै भर्ना भएर पढ्न थाल्यो। उसको पढाइ र मेहनत देखेर विद्यालयका शिक्षकहरू उसलाई धेरै नै माया गर्दथे। ऊ र उसका साथीहरूका नेपाली अक्षर भने त्यति राम्रा थिएनन्। यही कारण एक दिन विद्यालयमा नेपाली कक्षामा गुरुले मलाई आमाले धेरै माया गर्नुहुन्छ भन्ने शीर्षकमा आफ्ना अनुभव वर्णन गर्न दिए। उक्त शीर्षक कापीको पानामा सारेर ऊ निकै समय घोरिरह्यो। साथीहरूले लेखिसकेर गुरुलाई बुझाए, तर उसले लेख्दै लेखेन। छोरी सुनिताले प्रश्न गरी, किन नलेखेको बाबा? ऊ राम्रो पढ्ने र ज्ञानी विद्यार्थी थियो भनेको होइन र? हुन त हो, तर उसले त्यस दिन त्यो अनुभव लेखेन र टोलाएर बसिरह्यो। अनि गुरुले सोधे, तिमीले किन नलेखेको हो? ऊ बोल्दै बोलेन। गुरुले निकै केरकार गरे। त्यसपछि ऊ सुकसुक गरेर रुन थाल्यो। दुःख मानेर ऊ निकै समयसम्म रोइरह्यो। एकछिनपछि गुरुले रुनुको कारण सोधे। अनि उसले बताए, गुरु, मलाई माया गर्ने मेरी आमा हुनुहुन्न। तपाईँले लेख्न दिनुभएको कामले गर्दा मलाई मेरी आमाको सम्झना आयो अनि म रोएको हुँ। उसको यस्तो मार्मिक कुरा सुनेर गुरुले उसको बारेमा धेरै नै गहिराएर सोधीखोजी गरे। उसको कुरा सुनिसकेपछि गुरुले अब बितेको कुरालाई धेरै नसम्झ भनेर सामन्त गरिदिए। कथा भन्दा भन्दै डाक्टर कलमको छाती भक्कानियो र कथालाई छिटो छिटो टुङ्ग्याउन खोज्दै उनले फेरि भने, समय बित्दै गयो। ऊ पढाइमा सधैँ अब्बल हुँदै गयो। पढाइमा मेहनती र अनुशासित विद्यार्थी भएकाले उसलाई सबै शिक्षकहरूले माया गर्ने गर्थे। उसले त्यही विद्यालयबाट प्रथम श्रेणी प्रवेशिका उत्तीर्ण गर्यो। उसको पढाइप्रतिको लगनशीलता र रुचि देखेर त्यही विद्यालयबाट शिक्षकहरूले सहयोग गरेकाले ऊ राजधानीमा गएर विज्ञान क्याम्पसमा भर्ना भयो। काठमाडौँमा उसले धेरै नै दुःख गर्यो। सुरु सुरुका दिनमा ज्यामीको काम पनि गर्यो। पछि भने विद्यालय पढ्ने केटाकेटीले साँझ बिहान पढाएर आफू क्याम्पसमा पढ्न थाल्यो। यसरी अर्काको घरमा बसेर दुःख सुख काटेर काठमाडौँ आएपछि ऊ आफै क्याम्पसमा पढ्न सक्ने भयो। छोरा विदुरले सोध्यो, अनि उसले कहाँ जागिर खायो बाबा? डाक्टर कलमले भन्दै गए, पख न पख। त्यसपछि ऊ विज्ञान विषय उत्कृष्ट भयो। सरकारबाट विदेशमा डाक्टरी पढ्न जाने छात्रवृत्ति पाएकाले उसले केही वर्षको लागि नेपाल छाड्यो। छोरी सुनिताले प्रश्न गरी, हजुर, डाक्टर पढ्न गएको क्याम्पसमा ऊ पढ्न गएको हो बाबा? हो, ठ्याक्कै त्यही ठाउँमा ऊ गएको हो नानी। त्यसपछि 5 वर्षसम्म विदेशमा पढेर डाक्टर बनेर आयो। अहिले 10 वर्षपछि ऊ पनि मैले काम गर्ने अस्पतालमा नै काम गर्छ। छोरी सुनिताले फेरि सोधी, हजुर साँच्चै उसलाई चिन्नुहुन्छ त बाबा? भन्नुहोस् न भन्नुहोस् भन्यो। दुवै छोराछोरीले डाक्टर कलमसँग एकैपटक आश्चर्य मानेर प्रश्न गरे, हो, उसलाई म मात्र होइन, तिमीहरूकी मामुले पनि चिनेकी छिन्। तिमीहरू दुवैले चिनेका छौ। यति भन्दै डाक्टर कलमले आँखाबाट दुई थोपा आँसु टप्प खसाले।
सुनिताले फेरि सोधी, अनि उसको बाबा नि? कमलले भने, ऊ विदेशमा पढ्न जानु अघि नै सीतापुर गएको थियो। उसले घर छोडेको 6 महिनामा नै उसको बाबुको मृत्यु भइसकेको रहेछ। आफ्नो बाबुलाई सुखसँग पाल्ने उसको दुःख पुरा हुन पाएन। आँखाको आँसु पुस्दा पुस्दै छोरी सुनिताले देखिहाली। छोरीले अध्यारो मुख लगाएर सोधी, हामीले चिनेको त्यो डाक्टर अङ्कल को हो? हजुरको असाध्यै मिल्ने साथी हो कि? उसलाई हजुरले पहिलादेखि नै चिन्नुभएको हो कि सँगै काम गर्न थालेपछि मात्रै? बताउनुहोस् न बाबा, उसले निकै जोड गरी। आँसुले टम्म भरिएको आँखा पुछ्दै उनले भने, त्यो डाक्टर अङ्कल म नै हो।